होस्, के छ हालखबर, ठिक छ?
खाता यहाँ।
मैले औपचारिक कार्यक्रम सुरु गरेँ। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूमा। करिब करिब एक महिना जतिको ग्यापमा हाम्रो काठमाडौँ जिल्ला खेलकुद विकास समितिको नेतृत्वविहीन जस्तै भइसकेको थियो, भनौँ यो बिचमा ग्याप भइरहेको थियो। प्रदेश खेलकुद विकास परिषदले अहिले काठमाडौँ जिल्ला खेलकुद विकास समितिमा अध्यक्ष पदमा नयाँ नियुक्त गरेर अहिले पठाउनु भएको छ गणेश कक्षपति। उहाँ हामीसँग पहिलेदेखि नै चिरपरिचित हो। हामी सँगसँगै मैले त आज उहाँलाई कर्मचारी भन्ठानिरहेको थिएँ, रङ्गशालामा जहिले रङ्गशालामा देख्ने, हामी पनि त्यतैतिर आउँदाखेरि कर्मचारी भन्ठानेको, कर्मचारी त हुनुहुन्न पो रहेछ। जाहिर खानु कि जाहिर त खानु जाहिर खानु भएको छैन।
सङ्घको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ।
अब मुवाथाई सङ्घसँग खेलकुदसँग सम्बन्ध आबद्ध हुनुहुन्छ। खेलकुदसँग सम्बद्ध त थाहा थियो हामी सबैलाई। अध्यक्षको रूपमा हामीले आज यहाँ स्वागत गर्न पायौँ, हामीलाई एउटा गौरव महसुस भइराखेको छ। यस चिन्जानको प्रस्ताव हो के कस्तो भन्ने भइराखेको थियो। अब म कार्यक्रमलाई औपचारिक गर्न लागेँ। सबभन्दा पहिले आजको यस काठमाडौँ जिल्ला खेलकुद विकास समितिमा कार्यालय के अरे अध्यक्षको रूपमा नियुक्त भएर आउनुभएका गणेश कक्षपतिज्यूलाई म अध्यक्षको आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै यस काठमाडौँ जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख ज्योति राईज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै हाम्रो नायब वरिष्ठ अधिकृत सुरेश ढुङ्गाना सरलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्छु। त्यसै नायब वरिष्ठ प्रशिक्षक अधिकृत ओम मास्केज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। अब यहाँ पाल्नुभएका अधिकृतज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ होला, सबैको मलाई जानकारी भएन। सङ्घ संस्थाका प्रतिनिधि, कर्मचारी र आगन्तुक सम्पूर्णलाई एकमुष्ट रूपमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी पार्टीको काठमाडौँ जिल्लाका इन्चार्ज कुमार पौडेल सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै अब सम्पूर्ण आसन ग्रहणको कार्यक्रमलाई मैले अब यहीँ राखौँ होइन, फेरि कोही विशिष्ट महानुभावहरू आउनुभएको छ भने आसन ग्रहणको कार्यक्रम निरन्तर हुनेछ। र अब चाहिँ म स्वागत गरिदिनु हुनको लागि खाता लगाएर र आफ्नो केही दुई शब्द व्यक्त गरिदिनु हुनको लागि म कार्यालय प्रमुखज्यूलाई म हार्दिक अनुरोध
स्वागत छ।
आज अब हामी यता हाम्रो काठमाडौँ जिल्लामा करिब एक महिनादेखि चाहिँ होला है ठाउँमा चाहिँ उहाँ नियुक्ति भएर आउनुभएको छ। हाम्रो हामी वर्तमान उपाध्यायका अध्यक्षज्यू हुनुहुन्छ उहाँ, र उहाँ नै यहाँ काठमाडौँ जिल्लामा यो रिक्त स्थानमा चाहिँ पदपूर्ति गर्न आउनु भएको छ। र हामी हाम्रो काठमाडौँ जिल्लामा कति विषयमा धेरै कुराहरू छ यहाँ कमी कमजोरीहरू। हामी यो कार्यालय प्रमुख।
कार्यालयको कर्मचारी मात्रै भएर पनि कति विषयमा हामीले काम गर्न अप्ठ्यारोहरू भइरहेको हुन्छ। त्यही भएर यहाँको हाम्रो परिषद र प्रदेशको भिन्नता भएको हुनाले हामीले यहाँ काम गर्ने कति कुराहरू समस्या आइरहेको हुन्छ र हाम्रो परिषदमा न्यायालय पनि आइसकेको छैन।
पछि कुरा पछि कुरा।
त्यही कारणले हामीले प्रदेशले हामीलाई कति कुराहरू अप्ठ्यारो छ भने प्रदेशले अराउने र हामी त कर्मचारी भनेको त संस्थाले अराउने काम गर्ने हो। अराएर काम गर्दा पनि कति विषयमा हामीलाई अप्ठ्यारो छ भने प्रदेशले एउटा कुरा भनिरहेको हुन्छ, परिषदले अर्को कुरा भनिरहेको हुन्छ। हामी भने परिषदबाट परिचालित कर्मचारी हो। त्यही भएर हामीसँग यहाँ कति समस्याहरू छ। हामीले अहिलेसम्म कार्यालय सहयोगी सुद्धा हामीले राख्न सकेको छैनौँ। हामीले एउटा पत्रचार गरेर केन्द्रबाट एउटा कार्यालय सहयोगी ल्याएका छौँ, तर उहाँले पनि निरन्तर दिइसक्नु भएको छैन। र यहाँ हामीसँग कति विषयमा बजेटको धेरै अभाव छ। हामीले कार्यालय सञ्चालन गर्नु हामी त तलब त पाउँछौँ, तर हामीले कार्यालयभित्र सञ्चालन कसरी गर्ने भन्ने सबैको कार्यालय कुनै कार्यालय सञ्चालन गर्नको लागि सबभन्दा ठुलो कुरा बजेटको विषयमा कुरा आउँछ। अनि हामीले आर्थिक समस्या हुन्छ, हामीलाई कति विषयमा आर्थिक समस्या नै छ। हामी त आउने हो होइन, बस्ने हो र जसरी हुन्छ हामी अब यहाँ सरहरू हुनुहुन्छ होइन, अनि आफ्नै हिसाबले यसो सञ्चालन गरिरहेको छौँ। र आज हामीलाई यति खुसी लागेको छ कि उहाँ अध्यक्षको रूपमा आउनु भएको छ र उहाँ धेरै पहिलादेखि चिरपरिचितै हुनुहुन्छ र उहाँले हामीलाई एकदम सहज तरिकाले हाम्रो संस्थालाई अगाडि बढाउनुहुन्छ भन्ने धेरै आशा अपेक्षा गरिरहेको छु। र उहाँलाई पनि अब हिजो गइसके तापनि आजै पनि बाँकी छ। नयाँ वर्षको धेरै धेरै शुभकामना उहाँलाई र नयाँ वर्ष सँगसँगै नयाँ योजनाहरू पनि लिएर आउनु भएको होला भन्ने हामीलाई धेरै आशा छ। यही आशाका साथ आज मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अब म स्वागत गरिदिनु होला अब अध्यक्ष है, पछि पछि खादा लगाएर स्वागत गरिदिनु लगाइसक्यो। ए अब स्वागत गरिदिनु हुन कोहीसँग खादा छ भने खादा लगाएर उहाँलाई शुभकामना गरिदिनु होला। मैले पनि लगाइदिनु नयाँ वर्षको शुभकामना अनि सफल कार्यकाल। अब नवनियुक्त अध्यक्षज्यूलाई के आफ्नो मन्तव्य राखिदिनु होला।
काठमाडौँ जिल्ला खेलकुद विकास समितिका कार्यालय वरिष्ठ परिषदीय काठमाडौँ जिल्ला इन्चार्जज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मुआथाई खेलाडी र अन्य कराते खेलाडी र यहाँ कार्यरत विभिन्न खेलसँग सम्बन्धित पर्यटकहरूलाई म नेपाल यो व्यक्तिगत तर्फबाट र काठमाडौँ जिल्ला खेलकुद विकास समितिको अध्यक्षको हैसियतले हार्दिक स्वागत तथा नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्दछु। खेलकुदमा लामो समयदेखि यो जनमानसमा एउटा मागहरू गुन्जिरहेको थियो, खेलकर्मी नै अब चाहिँ यसको प्रतिनिधिमा रूपमा आउनुपर्छ भन्ने कुराहरू चाहिँ भइरहेको थियो। जहिले पनि खेलकुदभन्दा अलिक टाढा रहेको राजनीतिक ब्याकग्राउन्डका मान्छेहरू चाहिँ यो पदहरूमा आउँदाखेरि चाहिँ खेलकुदलाई जुन हिसाबमा अगाडि बढाउनु पर्ने त्यो चाहिँ सकिरहेको छैन भन्ने कुरा धेरै चाहिँ जनमानससँग भइसकेपछि अहिले चाहिँ पार्टीले खेलकुदमा लामो समयदेखि काम गरिरहेको मेरो योगदान अथवा मेरो मूल्याङ्कन गरेर मलाई यो पठाउनु भएको छ। यो मेरो लागि ठुलो चुनौतीको कुरा हो। हामीले हिजो पद नपाउन्जेल हामीले क्लेम गऱ्यौँ, हाम्रो यो चाहिन्छ त्यो चाहिन्छ, खेलाडी हुनुपर्छ भने आज दिएपछि अब के गर्ने भन्ने कुरा चाहिँ एकदम यो चाहिँ चुनौती हो। यो चुनौतीलाई म अवसरको रूपमा लिएर अगाडि बढाउनेछु होइन। जसरी अब हामी आएपछि नयाँ खेलकुदलाई कसरी विकास गर्ने भन्ने नै हाम्रो चाहिँ मुख्य एजेन्डा हुन्छ। र उहाँ कार्यालय क्रमले भन्नुभयो जस्तै धेरै हाम्रो आर्थिक हरेक कुरा चाहिँ अन्त्यमा गएर आर्थिकसँग जोडेको हुन्छ। आर्थिक बिना चाहिँ कुनै पनि कुराको चाहिँ कल्पना मात्रै गर्न सकिन्छ, त्यसलाई चाहिँ हामीले नीतिगत रूपमा अगाडि दिन सक्दैनौँ। त्यसको लागि हाम्रो के छ त अब क्राइटेरिया कसरी हामीले आर्थिक अगाडि बढाउन सक्छ भन्ने कुराहरूमा हाम्रो विभिन्न क्षेत्रमा हाम्रो बहस पनि भइरहेको छ। यो 2 दिन अगाडि नै हामीले अर्थ मन्त्रालयमा बहस हुँदाखेरि पनि अर्थमन्त्रीज्यूले पनि अबको खेलकुदको बजेट चाहिँ कस्तो हुनुपर्छ भनेर जुन उहाँले एउटा चाहिँ सबै खेलकर्मीको सङ्घका अध्यक्षहरू बोलाएर एउटा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्नुभयो र उहाँले के भन्नुभयो भने अब व्यावसायिक रूपमा चाहिँ अगाडि नगइकन खेलकुदलाई राज्यले मात्रै चाहिँ धान्न सक्दैन, राज्यले दिने लगानीले मात्रै खेल अगाडि मात्रै बढाउने एउटा खेलको एउटा झारो टाली मात्रै हुन्छ। साँच्चैकै हामीले सोचेको जस्तो खेलकुद हुने भने अब यसलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने कुरा गरेर अब खेलकुद परिषदले पनि त्यही कुराहरू गरिरहेको छ। अब यसलाई व्यवसायीकरण गर्नुपर्छ भन्दैमा त्यो चाहिँ आजको आज चमत्कार त हुने होइन यो, होइन। यसको लागि पनि धेरै लगानीहरू धेरै कसरी यसलाई गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। व्यवसायीकरण गर्नुपर्छ, नारा राम्रो छ, खेलाडीहरूको हकको लागि लड्नुपर्छ, खेलाडीलाई चाहिँ राज्यले सुविधा दिनुपर्छ, तिनीहरूको चाहिँ रोजगारीको ग्यारेन्टी गर्नुपर्छ, सबै कुराहरू नारामा चाहिँ राम्रो छ। तर त्यसलाई गर्ने कसरी भन्ने कुरा चाहिँ जहिले पनि इम्पोर्टेन्ट हुन्छ। भात पकाएर खाना चाहिँ हामीलाई मिठो हुन्छ होइन, मासु खाने, भात खाने, तरकारी, अचार, तर त्यो पकाउन चाहिने सामानहरू चाहिँ के हो भन्ने कुरा चाहिँ जहिले पनि इम्पोर्टेन्ट कुरा हुन्छ। दाउरा कहाँबाट ल्याउने, सिमेन्ट कुन कहाँ, चामलको कहाँबाट ल्याउने, त्यही हिसाबले अब आज नै यो काठमाडौँ जिल्लामा आइरहँदा मैले धेरै कुराहरू यसो बाहिरबाट हेर्दाखेरि मैले यहाँ चाहिँ धेरैजना चाहिँ प्रशिक्षकहरू चाहिँ यहाँ नियुक्ति भएको मैले सुनेको थिएँ। मोर देन 85 त्यस्तै भयो, 60जना
अहिले 60जना जति छ, सबै कर्मचारी 60।
60जना हामीले देखेको थियौँ। 60जनामा पनि हिजो मैले यसो अनिवार्य चाहिँ आउनुपर्छ भनेर एउटा हुक जस्तो पनि गरेको थिएँ। अनिवार्य भन्ने शब्द नल्याइदिनु, अनिवार्य भने कि सबैजना आउनै पर्यो, होइन भने आफ्नो खुसीले आउने एउटा वातावरण बनाउनु पर्यो। आज किन आइरहेको छैन भने यो चाहिँ यसो कर्मचारी आएर हाजिर गर्ने जस्तो पनि ठाउँ भएर आइरहेको छैन। हामी स्कुल जस्तो कि एक दिन बिदा भयो कि रमाउने, सबै कर्मचारी किन आएको छैन, किन कोचहरू आएको छैन, कसरी यसलाई अगाडि बढाउने भन्ने कुरामा किन लागेन भन्ने कुरा आज पहिलो दिनको हो। यो क्वेसन चाहिँ म तपाईँहरूलाई अझै गर्न चाहन्छु। तपाईँ यहाँ चाहिँ कार्यालय प्रमुख भइरहँदा तपाईँले बोलाउनु भयो, तपाईँले बोलाएको चाहिँ कि मिलेन कि के भयो कि होइन, यो कुरालाई चाहिँ सबै बसेर एज अ फ्यामिली तपाईँ र म भनेको हिजो मैले तपाईँसँग कति सहयोग लिएर मैले आफ्नो सङ्घ चलाउँदा तपाईँ त्यही त हुनुहुन्थ्यो सङ्घ संस्थामा, उहाँ हाम्रो सुरेश ढुङ्गाना सर होइन, सर मेरो यो गरिदिनु पऱ्यो, रातो किताबमा हालिदिनु पऱ्यो भने मैले हिजो उहाँहरूसँग सहयोग लिइरहेको मान्छे, उहाँहरू गुरु हुनुहुन्छ, मैले उहाँहरूसँग सिकाएर उहाँको चेला हो। आज म चाहिँ यहाँ नमस्ते खान होइन कि म तपाईँलाई नमस्ते गर्न आएको, तपाईँहरूलाई अब अगाडि कसरी बढाउने भन्ने एउटा मलाई चाहिँ जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीको तर्फबाट तपाईँहरूकै सहयोग लिएर तपाईँहरूकै नै सहयोगबाट म चाहिँ अगाडि बढ्ने एउटा हातोमाटो गर्दै यसलाई चाहिँ समग्र खेलको विकासको रूपमा चाहिँ काठमाडौँ जिल्ला भनेपछि यो नेपालकै सबैभन्दा प्रख्यात र सबैभन्दा तेस्रो बढी चाहिँ भोटर्स भएको जनसङ्ख्या भएको ठाउँ हो। यहाँको चाहिँ हाम्रो सामान यहाँको तलबले यहीँ कर्मचारीलाई खाना बस्नु पनि गाह्रो छ, त्यो हामी बुझेको छौँ। र यहाँ चाहिँ खेललाई मात्रै अगाडि बढाएर पनि गर्न सकिरहेको छ, राज्यले दिएको हामीलाई केही सुविधा पुग्दैन, यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ तपाईँ हामी मिलेर एउटा चाहिँ योजना बनाउँ, यसरी गरौँ भनेर तपाईँहरूले मलाई सुझाव दिनुहोस्। म त्यसलाई चाहिँ मैले सम्बन्धित ठाउँमा कार्यान्वयन गर्ने ठाउँमा गर्छु। आज भर्खर बिहान पनि म ब्रिटिस स्कुलको हाम्रो एउटा कोच हुनुहुन्छ, त्यहाँ कुरा गरेँ। विभिन्न स्कुलहरूमा हामी कुरा गर्छौँ, वडाहरूमा कुरा गर्छौँ है, अनि प्राइभेट क्लबहरूमा हामी लामो समयदेखि व्यवसायिक रूपमै पनि उहाँहरूले चलाइरहेको भएर अलिकति व्यवसायिक रूपमा हाम्रो कम्पनीहरू पनि धेरै छ र हामीले चिनेका ठुलो व्यवसायहरूसँग हामी मर्ज भएर अगाडि बढ्छौँ भन्ने मैले त्यो उद्देश्य लिएर नै म अगाडि बढेको छु। र एक हप्ताभित्र तपाईँहरू कर्मचारी र खेल प्रशिक्षकहरूले मलाई तपाईँहरूको बायोडाटा सहितको एउटा चाहिँ एजेन्डा दिन्छ। अब एक वर्षमा तपाईँहरूले के के गर्न चाहनुहुन्छ र त्यसमा म चाहिँ अर्को थपेर सबै कुरा एउटा साथ गर्छु। एक वर्षभित्रको हामी क्यालेन्डर निकाल्छौँ र यसको लागि आर्थिकको लागि अर्थ जानु पऱ्यो, खेलकुद मन्त्रालय जानु पऱ्यो, प्रदेश जानु पऱ्यो। त्यो चाहिँ म चाहिँ यो टिमै लगेर त्यहाँ चाहिँ यसको बारेमा ब्रिफिङ गरेर राम्रो गरिदिन सबैले सहयोग गर्छ भन्ने अपेक्षित छ। किनभने लामो समय एउटा चाहिँ मुवाथाई भन्ने गेमै अफिसियल गेम होइन, यो त नन अफिसियल, राज्यबाट सानो एउटा सहयोगले पनि हामी यहाँसम्म ल्यायौँ। र म के भन्न चाहन्छु अन्तिममा खेललाई पनि हामी डिभाइड गर्छौँ। जस्तो कति गेम चाहिँ ओलम्पियन भएहरूलाई हामीलाई अफिसियल गेममा विकास गरौँ, अरू कुनै गेम अब रेस्लिङदेखि अब फुटबलहरूलाई व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउने र कति गेमलाई चाहिँ पर्यटकको रूपमा चाहिँ हामी बढाउने डिभाइड गरेर हामी अगाडि बढाउँछौँ। अहिले चाहिँ हामीले देखिरहेको चाहिँ अफिसियल नन अफिसियल भन्ने विवाद यहीँ तल गरेपछि यहीँका कोचहरू बिच नै दुई तरिकाको चाहिँ मनमुटाव यहीँ जुधाइदिएको छ क्या। एउटै खेलमा चाहिँ हुने अब तपाईँ 9 राष्ट्रिय गेम हुँदैछ, त्यसको लागि चाहिँ एउटा चाहिँ खेलको चाहिँ कोचहरू बढी पर्ने, अर्को कम पर्ने, त्यो चाहिँ नेपालको ऐनमा नलेखेको कुराहरू चाहिँ व्यवहारमा लागू नभएको कुराहरूमा चाहिँ कसरी भेदभाव गर्नु पाइँदैन। यहाँबाट सबै कोच बराबर, राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका हरेक सङ्घहरूको हैसियत बराबर हो। यो ओलम्पियन एसियन सार्क हुँदैन, त्यो तलमाथि छैन। भोलि ऐनले गर्ने छुट्याउने क्याटेगोरी भने त्यो छुट्याएपछि बराबर हुन्छ। र अब त्यो चाहिँ हामीलाई चाहिँ आउन साथ नयाँ वर्ष पनि भयो र मेरो नयाँ वर्ष मेरो नयाँ सुरुवात पनि हो। अब चाहिँ तुरुन्तै चाहिँ तपाईँको जेठमा चाहिँ तपाईँको राष्ट्रिय गेम हुन्छ भनेपछि अब नौ राष्ट्रियको लागि हामी तयारीमा जानुपर्छ। यो चाहिँ हामी नमुनाको रूपमा मलाई सहयोग गर्नु होला। तपाईँहरूको लागि सधैँ म चाहिँ एउटा सेवक भएर लाग्नेछु। हिजो मलाई तपाईँहरूले पछि पछि हिँडेर म चाहिँ हिँडिरहेको छ। अझ अगाडि बढ्न तपाईँहरूले पनि मलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दै अब आगामी दिनमा कुरा भन्दा अब कामबाट चाहिँ एक्सनमा जाउँ भन्ने कुरामा चाहिँ हामी मार्सल आर्टिस्ट हो होइन, त्यही हिसाबले खेलकर्मीहरू खेलको हिसाबले हामी अगाडि बढ्न चाहन्छौँ। यसको लागि सबैले मलाई सहयोग गरिदिनु हुन र मेरो तर्फबाट मैले सक्दो मेरो क्षमता भएकोसम्म अगाडि बढाउने बाचा गर्दै फेरि पनि नव राष्ट्रिय खेलकुदलाई एकजुट भएर अगाडि बढ्दै र यहाँसम्म आइदिनु भयो तपाईँहरूले सहयोगको लागि मलाई आइदिने मेरो खेलाडीहरू, अन्य महानुभावहरू, अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट आउनुभएका सम्पूर्ण खेलप्रेमी, यहाँ प्रेक्षकहरू, मैले राजेश दाइले पनि देखिरहेको थिएँ अघि, उहाँ पनि सबैभन्दा अगाडि नै बसेर बाटोमै मलाई सम्मान गर्नुभयो होइन। मलाई नै अलिक अप्ठ्यारो पनि भइरहेछ होइन, मलाई त्यतै यहाँ आएर तपाईँहरूको अगाडि यसो गर्दै आइरहेको छु, तर पनि अब मलाई चाहिँ दिएको जिम्मेवारीबाट म बचेँ भन्ने खालको मान्छे हो र मैले गरेको मेरो त्यहाँ तपाईँहरूले पनि देखिरहनु भएको छ। यसलाई चाहिँ हामी अझ अगाडि बढाएर अन्तमा पनि यो नयाँ वर्ष चाहिँ नयाँ युथको रूपमा नयाँ अब खेल क्षेत्रबाट अगाडि बढाउँ भनेर नौको लागि टार्गेट गर्दै हामी अगाडि बढौँ भन्ने कुरा राख्दै म।
यसका साथै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको म अध्यक्षज्यूको अनुमतिले घोषणा गर्दछु। धन्यवाद।
कुर्सी बस्ने हुन्छ कि हुँदैन?